नमस्ते।
नमस्कार।
रुङमाङ ब्लगमा त हजुर सञ्जय दाईको गर्लफ्रेन्ड भन्नुभएको थियो त।
हँसाउने कसलाई भन्नुभयो अरे?
म त कस्तो नर्भस भएको छु के तपाईँसँग बोल्दा त दिदी।
एक्टिङ क्लास लिनु पर्यो भएन यार भाइ, म यस्तो प्रतिभा दिदीले चिन्दैन होला नि र नम्बर कताबाट पाउनु भयो भने।
Hello guys, welcome back to my channel. This is your boy Sabir Bhattarai. अनि आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु होइन। सो आजको भिडियोमा चाहिँ मैले के गर्नेवाला छु टाइटल थम्बनेल थाहा पाइसक्नु भयो होला होइन। मैले प्र्याङ्क कलहरू नगरेको धेरै नै भइसकेको थियो होइन। सो अनि चाहिँ पहिलाको जस्तो प्र्याङ्क कल खै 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 भन्नुभएको थियो। सो आज चाहिँ मैले फाइनल्ली हाम्रो प्रतिभा दिदीलाई प्र्याङ्क गर्न गएको छु, प्रतिभा रानी राई डन दिदीलाई। सो हल्का डर पनि लागिरहेको छ किनकि दिदीको नाममै डन छ होइन। सो अब हल्का नर्भस पनि छु म, प्लस एक्साइटेड पनि छु दिदीसँग बोल्नको लागि चाहिँ। अब हेरौँ कस्तो हुन्छ, लास्टसम्म हेर्नु होला। अनि सबैजना प्रतिभा दिदीको फ्यानहरू कोही हुनुहुन्छ भने चाहिँ सबैजना हुनुहुन्छ होला होइन। कमेन्ट सेक्सनमा गएर चाहिँ हाम्रो प्रतिभा दिदी राम्रो प्रतिभा दिदी भनेर चाहिँ कमेन्ट गरिदिनु होला। अनि दिदीको न्यू म्युजिक भिडियो आएको छ कल मी दिदी भन्ने, डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको हुन्छु, गएर सबैजना चेक गर्नु होला। अनि मलाई फेसबुक र इन्स्टाग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा छ, फलो गर्न नबिर्सिनु होला। अनि चाहिँ मेरो नेक्स्ट प्र्याङ्क कसलाई गरेको हेर्नु मन छ त्यो पनि कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो म धेरै नबोलिकन अब प्र्याङ्क गर्छु हाम्रो प्रतिभा दिदीलाई। मैले चाहिँ पर्सनली भन्नुपर्दा चाहिँ प्रतिभा दिदी चाहिँ मलाई one of the my best TikToker होइन। जस्ट टिकटकमा चाहिँ मैले खासै अरूको चाहिँ हेर्दिनँ होइन, जस्ट प्रतिभा दिदीको चाहिँ सर्च नै गरेर हेर्छु कि होइन। किनकि दिदी मलाई अति दामी लाग्छ कि दिदीको त्यो वर्ड्सहरू हुन्छ नि टिकटकमा भनेको, प्लस अस्ति म्युजिक भिडियो हेरेपछि पनि मलाई नै अति नै बवाल लाग्यो कि त्यो ऱ्यापहरू बवाल भिडियो चाहिँ मलाई बवाल लाग्यो होइन। जस त्यही नै भन्न चाहन्छु। Thank you. अब चाहिँ म सिधै सुरु गर्छु। सबजना सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला अनि बेल आइकन क्लिक गर्नु होला नेक्स्ट भिडियो अपडेटको लागि। Let's prank हाम्रो प्रतिभा दिदी। हेलो।
हेलो।
हेलो, नमस्ते।
नमस्कार।
ए प्रतिभा रानी बोल्नुभएको?
को बोल्नुभयो होला? हजुर।
हेलो, म सुदीप तामाङ बोलेको।
हजुर भन्नुहोस् न।
ए हजुर अहिले कता हुनुहुन्छ नि?
म अहिले घरमा।
ए हजुरसँग के सानो काम थियो, भेट्न मिल्छ कि मिल्दैन नि?
कस्तो काम होला?
मतलब यत्तिकै भेटघाट टाइपको।
ए
मैले चाहिँ
हजुर, म त अलिक हजुर भ्याउँदिनँ होला म त।
ए म हजुर कहाँ कतातिर आइपुग्नुहुन्छ होला, बरु दिउँसोतिर कता हुनुहुन्छ यसो भनिदिनु है। म चाहिँ हजुर एकदम भिडियोहरू हेर्छु के, अनि एकदमै मनपर्छ, अनि त्यही भएर।
हजुर हजुर। कताबाट पाउनुभयो नम्बर अन्त?
हजुर?
कताबाट पाउनुभयो नम्बर?
ए मेरो दाइ चाहिँ जर्नालिस्ट हुनुहुन्छ,
हजुर।
अनि चाहिँ मलाई एकदम भेट्न मन लाग्थ्यो, अनि मलाई खोजिदिनु न नम्बर भनेर पाएको कि हजुरको नम्बर।
ए हजुर।
म चाहिँ हजुरको भिडियो एकदमै हेरेर हुन्छु कि।
हजुर।
मैले हजुरलाई स्टोरीमा पनि मेन्सन गरेको थिएँ, टिकटकमा पनि क्रस भनेर हालेको थिएँ।
हजुर।
हजुरले खै हेर्नुभयो कि हेर्नु भएन? मैले टिकटकमा क्रस प्रतिभा रानी राइडन भनेर हालेको थिएँ के अरे।
ए हजुर।
अनि हजुरसँग एकदम भेट्न मन लाग्थ्यो। अनि हजुरको अस्ति म्युजिक भिडियो आएर रहेछ नि, त्यो कलमी दिदी हो, त्यो म्युजिक भिडियोमा मैले कति कमेन्ट लाइक गरेको थिएँ।
हजुर। ए हो, धन्यवाद।
हजुर कता बरु कतातिर आउनुहुन्छ भन्नु न, म बरु त्यतै आइपुग्छु कि चाहिँ म आफै आउँछु कता।
हुन्छ, म तपाईँको नम्बर सेभ गरिराख्छु अनि म बौद्धतिर आउँदा तपाईँलाई कल गर्छु नि है।
ए अनि हजुरको घर कता हो र दिदी? ए दिदी भनेको
मेरो घर सोलुखुम्बु हो।
सोलुखुम्बु।
हजुर।
मैले हजुरको कति टिकटकमा जहिले लाइक कमेन्ट हान्छु कि दिदी। मैले कति ए दिदी भयो कस्तो दिदी भन्न आउँछ, क्रस मैले कति क्रस भनेर हालेको हजुरलाई,
हजुर। हजुर।
अनि कति क्रस भनेर आएको छु। अझै अस्ति हजुरको त्यो कलमी दिदी म्युजिक भिडियो हेरेपछि त के ए अनि त अब मैले त दिदी भनौँ कि क्रस भनौँ भएको के एकछिन त।
हजुर। ए हजुर।
म त हजुरलाई के भनेर बोलाम?
हुन्छ, तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नु है।
क्रस भन्छु है।
हजुर।
हजुर सिङ्गलै हो?
हजुर।
अस्ति त्यो रुङमाङ ब्लगमा त हजुर सञ्जय दाईको गर्लफ्रेन्ड भन्नुभएको थियो त।
हँसाउने कसलाई भन्नुभयो अरे?
अस्ति त्यो रुङमाङ दाईको भिडियोमा त सञ्जय दाईलाई बेबी के के भन्नुभएको थियो त फेरि।
अँ, उसलाई जिस्काइदिएको नि बिचरा।
ए जिस्काइदिनु भएको मात्र हो?
हजुर।
जिस्काउनु भएको मात्र हो?
अँ, जिस्काएको, तर अब उसले के भन्यो ल भन्यो भने त म गइदिन्छु।
आइ हो र, त्यस्तो त नभन्नु न, अब हामी कति क्रसहरू छौँ हजुरको।
हजुरको यो हाँसो मलाई कस्तो मनपर्छ कि दिदी।
हजुर हो र भाइ।
हजुरको हाँसो कस्तो मलाई लास्टै मनपर्छ। म पनि हाँस्न मन लाउँछ, हाँसै आउन्न भनेको। खै फेरि हाँसिदिनु न त्यसरी।
ल फेरि यसरी हाँस्दिनु न भन्दा त हाँसै उठ्दैन नि मलाई।
ए अनि त्यो सन्जय दाईसँग अलि नबोल्नु न, कस्तो त्यो दाईसँग हजुर देख्दाखेरि कस्तो जियलस फिल हुन्छ मलाई त। कसम भनेको मैले चाहिँ कति क्रस भनेर पोस्ट हाल्छु, त्यो दाइले त केही पनि हाल्नुहुन्न, त्यही पनि बेबी भनिदिनु भयो, कस्तो मन दुखेको थियो त्यो दिन त। अझै त्यो त अझ सुन्नु न, अझै तपाईँले त्यो के कलमी दिदी म्युजिक भिडियो हाल्नुभएको थियो नि, त्यो दिन त म यति रोएको दिदी तपाईँको म्युजिक भिडियो हेरेर।
हजुर।
कस्तो रुन मन लाग्छ मलाई, तपाईँलाई लास्टै भेट्न मन लाग्यो दिदी।
हजुर।
तपाईँलाई कस्तो भेट्न मन लाग्यो दिदी।
भाइ रुनु हुँदैन, के के हो त्यो चाहिँ कस्तो नराम्रो।
म त कस्तो नर्भस भएको छु के तपाईँसँग बोल्दा त दिदी।
एक्टिङ क्लास लिनु पर्यो भएन यार भाइ, म यस्तो कतिमा दिदीले चिन्दैन होला कुन एक्टिङ गरेको कुन हुँदैन भनेर।
म त कस्तो कस्तो म मर्छु होला दिदी तपाईँसँग बोल्न पाएँ।
ओ भाइ यार प्लिज हो के हो?
हजुर दिदी, तपाईँको नाममै डन छ दिदी, कस्तो डर लाग्छ भिडियो हेर्दा नि।
धन्यवाद।
तपाईँ त नरुनु न, तपाईँ त हाँसेको राम्रो लाउँछ क्या मलाई।
धन्यवाद, साँच्चीकैको धन्यवाद धेरै धेरै भाइ, खुसी लाग्यो बोलेर। बाई बाई ल।
सरी है दिदी, मैले हजुरलाई प्र्याङ्क भिडियो बनाएको थिएँ है।
मलाई अघि एकचोटि मेरो मलाई शङ्का लागेको थिएन, मेरो बेस्ट फ्रेन्डले यहाँ प्र्याङ्क होला प्र्याङ्क होला, मलाई थाहा थियो। मेरो नम्बर कताबाट पाउनुभयो भन्नुहोस् त।
हजुर भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
ओ प्लिज ओ मलाई प्र्याङ्क नगर्नु न।
भ्युवर्सहरूलाई के भन्नुहुन्छ, हजुरलाई माया गर्ने मान्छेहरूलाई?
ए हो धन्यवाद धेरै धेरै भन्नु त होला अब।
हजुर अनि दिदी कङ्ग्रेचुलेसन, हजुरको 50K subscriber भयो है।
ए अँ हजुर एकदमै धेरै धन्यवाद।
हजुर अझै यस्तै राम्रो राम्रो भिडियोहरू, म्युजिक भिडियोहरू लिएर आउनु होइन, हामी हजुरलाई एकदमै सपोर्ट गर्छौँ है।
धन्यवाद धन्यवाद धेरै हुन्छ।
Thank you दिदी है, हजुर राम्रोसँग बोल्नुभयो, एकदम खुसी लाग्यो हजुर बोलेको देख्दा।
हस् धन्यवाद भाइ एकदम धेरै, बाई बाई।
बाई बाई दिदी, टेक केयर।
हस् same to you too.
Bye. ल हाम्रो प्रतिभा दिदीले होइन फोन पनि कति चाँडो उठाउनु भयो कि, मैले गर्ने बित्तिकै झ्याप्प एक घन्टी नजाँदै उठाइहाल्नु भयो होइन। त्यो देख्दा पनि अचम्म लाग्यो होइन। अब अरू कतिलाई फोन काट्ने सुट्ने हुन्छ नि त, कस्तो दिदी फ्री भए पनि हुनुहुन्थ्यो होला, त्यही भएर पनि उठाइहाल्नु भयो। त्यही पनि एकदमै thank you भन्न चाहन्छु दिदीलाई होइन। प्रतिभा दिदी भिडियो हेर्दै हुनुहुन्छ भने त्यस हजुरले एकदम राम्रोसँग बोल्नुभयो होइन। त्यस मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ हजुर चाहिँ यसरी बोल्नुहुन्छ होला भनेर, म त बिचमै फोन काट्नुहुन्छ होला होइन, त्यो किन कसले चाट्यो भनेर फोन काट्नु जस्तो लागिरहेको थियो। तर हजुरले 6 मिनटभन्दा बढी बोल्यो होला, म कन्टिन्युसली राम्रोसँग बोल्नु एकदम खुसी लाग्यो है। सबैजनाले गाइज प्लिज सबैजनाले कमेन्ट सेक्सनमा गएर केही आफ्नो फिडब्याक दिनु होला, प्लस लाइक सेयर गरिदिनु होला, अनि हाम्रो प्रतिभा दिदी राम्रो प्रतिभा दिदी भनेर कमेन्ट गरिदिनु होला। अनि दिदीको म्युजिक भिडियो पनि चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, कल मी दिदी भन्ने म्युजिक भिडियो हेर्नु होला, अनि लभ फ्रम समीर भट्टराई भनेर दिदीको भिडियोमा पनि कमेन्ट गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। Thank guys for watching this video last. Do like, comment, share and subscribe my YouTube channel. 60K soon guys, do subscribe.
Call me Didi, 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 yeah.
Bye guys, bye.
Don't fall in love, it's Maya Sare Gidi, yeah. Call me Didi, Didi.